आउनुभयो।
12 दिनमै निकाल्नु भयो।
उहाँ नि 12 किलो।
घर चाहिँ कता तपाईँको?
मेरो धनकुटा।
मा स्पेसल कोर्सको व्यवस्था। आज कति दिन भयो अरे तपाईँको आज?
आज 5 दिन।
विशेष डिस्काउन्ट अफर लिएर आएका छौँ। हेलो नमस्ते, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। यति बेला म नि सन्चै छु। अक्सफोर्ड ड्राइभिङमा म नि बिहानको मर्निङ टाइममा आफ्नो काम गरेर ड्युटीमा आइसकेको छु होइन।
पछाडि आउनलाई 1 5 दिउँ।
हाम्रो यो चाहिँ रोजन भाइ यहाँको हिरो होइन।
हिरो।
अनि
यता त अझै हेर्छ हिरो।
होइन आज चाहिँ के उद्घोष गर्न आएको भन्दा हामीले चाहिँ विश्वकर्मा पूजा असोज 1 गतेबाट चाहिँ तपाईँहरूलाई
दसैँ तिहारसम्म बिदा हुन्छ है।
दसैँ तिहार अफर 20% तपाईँहरूले नि अफरको डिस्काउन्टको मौकाको फाइदा उठाउनु होला भन्दै, अनि हाम्रो गाडी मोटरसाइकल स्कुटर सिक्न आउनु होला होइन,
अनि हाम्रो ड्राइभिङ सिक्न आउनु होला होइन तपाईँहरूले, होइन त? तपाईँहरूले अरू यसलाई सिक्यो भन्दा 1 गतेदेखि सिकेको चाहिँ धेरै तपाईँहरूलाई एकदमै फाइदा हुनेछ होइन।
फाइदा हुनेछ।
स्पट डिस्काउन्टले योभन्दा अघि कति पर्सेन्ट डिस्काउन्ट दिएको
योभन्दा अगाडि चाहिँ हामीले 10% मात्रै डिस्काउन्ट थियो भने अहिले चाहिँ हामीले 20% डिस्काउन्ट आएको छौँ।
10% थियो, अब 10% बढेर आएको छ होइन। आइदिनु होला, यो भिडियो हेरेर आउनुहुन्छ भने तपाईँ, हामी त्यो अघिको नेक्स्ट भिडियो हेरेर आएको भन्यो भने अझ तपाईँलाई डिस्काउन्ट गरिदिन्छौँ होइन।
अझ त्यसमा
हामी युट्युबमा भिडियो हेरेर आएको भन्यो भने त ल झन् डिस्काउन्टै हुन्छ एमदाईबाट होइन। त्यही हो।
अनि अर्को कुरो के भन्न चाहन्छु भन्दा कृपया तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा नै आज मेरो च्यानल होइन लगभग ग्रो हुँदैछ, लगभग 700 राउन्डमा पुग्न लागिसकेको छ। यसरी नै माया गरिदिनु होला भन्दै अर्को अब मेरो चाहिँ यहाँ छ के अरे एकजना गाडी सिक्ने आएर बसिसक्नु भएको, उहाँलाई म गाडी सिकाउने छु। उहाँको 5-6 दिन भएको छ, कस्तो गर्नुहुन्छ अनि उहाँको पर्फर्मेन्स पनि तपाईँहरूलाई देखाउने छु भन्दै फाइदा उठाउनु होला।
हेर होइन।
हामीले 20% डिस्काउन्ट पनि गरेका छौँ है।
हो त्यही हो ल, एकछिनपछि भेटौँ।
कस्तो लागिरहेछ तपाईँलाई
ठिकै लागिरहेको।
है? राम्रै चलाउनु भएको छ, मलाई पनि एकदम राम्रो लागिरहेछ तपाईँले चलाउनु भएको भन्दै। जिरोबाटै सिक्नुभयो है, कन्फिडेन्ट आएको छ नि,
हजुर। हजुर, यो यस्तो यतिको रोडमा चाहिँ चलाउँछु जस्तो लाग्छ।
चलाउँछु जस्तो लाग्छ है। अझ सिधा जानुहोस्, हर्न बजाउनु।
हजुर, टाढै छ।
धरानबाट कति टाढा हो त्यो, कति माथि हो?
धरानबाट 70 किलोमिटर।
ए त्यहाँबाट नि 70 है।
हजुर।
यता चाहिँ कता बसाइ तपाईँको?
यता यही नयाँ यो खुसीको पार्क छ नि ठ्याक्कै त्यही छेउमै।
नयाँ बजारै हो, खुसी बजार। हजुर, ए नजिकै रहेछ ल। तपाईँलाई मैले हिजो एक दिन सिकाएको थिएँ होला है, आज सेकेन्ड डे। ठिक छ, राम्रै गर्नुभएको छ हाम्रो सरले। ऊ यहाँ अगाडिबाट चाहिँ हामी यता राइटपट्टि टर्न गर्छौँ, इन्डिकेटर भन्छ सर राइटपट्टि, अनि स्लो गर्नु, गियरलाई डाउन गर्नु, 1 नम्बर घटाउनु, स्लो गर्नु, अनि पछाडि नि हेर्नुहोस्, टर्न गर्दै जानुहोस्। अब अझ टर्न, अझ बढी, सिधा गर्दै जानुहोस्, अझ अझ अझ। हुन्छ, ठिक छ, राम्रै गर्नुभएको छ तपाईँको है। 5 दिन भयो है आज, भर्खर 5 दिनमा हामी सिक्दैछौँ, दिनको आधा आधा घन्टा सिक्नु भयो होइन त।
हजुर।
राम्रो छ। हामीले चाहिँ सुरुमै यसरी नै बिगिनरहरूलाई बाटोमै सिकाउँछौँ। अलि स्लो गर्नुहोस्, अब क्लच लिनुहोस्, अनि ब्रेक पनि अलिअलि लिनुहोस्, अब अलि छोड्नुहोस्, फेरि छोड्दै जानुहोस्, अलि सिधा जानुहोस्। अझ हात ठड्याउने दाइ नि हाम्रैमा लाइसेन्स निकालेर बस्नु भएको छ, उहाँले नि सिक्नु भएको थियो, लाइसेन्स निकाल्नुभयो। त्यस्तो डर सर लाग्ने त छैन नि तपाईँलाई?
होइन, त्यस्तो अहिले पहिला पहिला चाहिँ फर्स्ट एक दुई दिन त लाग्थ्यो, अहिले त त्यस्तो डर
हजुर, एक दुई दिन त लाग्छ, खासै गाह्रो त छैन यो। हुन त हामीले आफूले नजानुन्जेल त अलिअलि गाह्रै हुन्छ, जानिसकेपछि यो ड्राइभ साइभ गर्ने कुरो चाहिँ खासै गाह्रो होइन। यो तपाईँलाई त्यो अर्को साथीले ल्याउनु भयो है?
हजुर, उहाँको निरज
के नाम रे उहाँको? उहाँले नि यहीँ सिक्नु भएको क्या। उहाँलाई मैले भर्खरमै याद आयो तपाईँको घर धनकुटा भने।
उहाँले यहीँ सिक्नु भएको हो।
हो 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 हो
उहाँ पनि त्यहीँ बस्नुहुन्थ्यो पहिला, म अहिले म बसेकै ठाउँमा। अनि उहाँलाई त्यता ड्राइभिङ सेन्टर कता छ भनेको, अनि मैले सिकेकै ठाउँमा जाउँ न त।
यता लेफ्टतिर जानुहोस्। मलाई भर्खरै याद आयो, उहाँसँग नि म एकदमै धेरै क्लोज भएको थिएँ क्या। छिटै नै क्या। हजुर, कति दिनमा अरे उहाँले यो चाहिँ?
उहाँले त 12 दिन यता ट्रेनिङ सेन्टरमै लाइसेन्स निकाले,
मलाई त ठ्याक्कै याद चाहिँ भएन। उहाँले लाइसेन्स चाहिँ निकाल्नु भएको थियो, तर कति दिनमा भन्ने मलाई चाहिँ याद चाहिँ भएन।
निकाल्नु भयो। उहाँसँगै
हाम्रोमा निकाल्नुहुन्छ छोटो समयमा पनि, बिगिनरबाट सिक्दा नि लाइसेन्स निकाल्नुहुन्छ।
उहाँको साथी फेरि त्यो उहाँ सुभाष के के भन्नेले चाहिँ निकाल्न सक्नु भएन अरे ट्रायलमै।
ए हजुर,
उहाँले चाहिँ अब
निकाल्नु भयो है।
ट्रायलमा त
अहिले उहाँ चाहिँ कता बस्नुहुन्छ?
उहाँ यहीँ हुनुहुन्छ अहिले, धनकुटातिरै गर्नुहुन्छ भर्खर भर्खर।
हुन्छ है। ल ठिक छ। अस्ति त्यही त नि तपाईँ लिएर आउनु भएको थियो, मैले चाहिँ बिर्सेछु क्या। अब सिधा जानुहोस् ल यहाँबाट नि, अलिक स्लो गर्नुहोस् फेरि। त्यही त, म त यादै बिर्सेछु।
मैले तपाईँसँगै होला त्यो दिन कुरा गरेको
हो, मसँगै हो, उहाँले लिएर आउने मैलाई हो, मसँगै हो कुरा गर्ने। कति ठुलो कुकुर रहेछ। जानुहोस् जानुहोस् जानुहोस्। यहाँबाट राइटपट्टि ल इन्डिकेटर बाल्नुहोस्, अझ स्लो गर्नुहोस्, अझ अब टर्न गर्दै जानुहोस्।
यहाँबाट त।
हो, पछाडि नि हेर्नुहोस्, अगाडि नि हेर्नुहोस्, यति सिधा गर्नुहोस्। थोरै यतापट्टि, फेरि सिधा।
अलिकति यो लागेको चाहिँ मलाई यो रोकिसकेपछि क्लोजमा लिनुलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो क्या। त्यो त के हुनु अब ठिकै छ।
चित्त बुझाउनुपर्छ है, हरेक कुराहरूमा अन्त सन्तुष्ट लिन सक्नुपर्छ।
हजुर,
अब मनले हामीले सोचेको जस्तो त हुन्न, सबैलाई धेरै कमाऊँ राम्रो बनौँ होइन भन्ने त हुन्छ नै भयो नि।
अब यति बेला चाहिँ खासै अब लाइसेन्स निकाल्नुलाई नै उयो गरे हो फोकस चाहिँ।
फोकस। तपाईँलाई ढुक्काउनुहोस्, हामीले यहाँबाट तपाईँलाई लाइसेन्स बोकारै पठाउने योजना हो, हाम्रो टार्गेट हो होइन। तपाईँले नि कतिको गर्नुहुन्छ। अब यहाँ बाटोमा त तपाईँले एकदमै राम्रो गर्नुभएको छ, यहाँबाट पनि सिधा जानुहोस्। अब भित्र ट्रायल गर्दाखेरि कतिको इम्प्रुभ गर्नुहुन्छ, जहाँसम्म लाग्छ यहाँ राम्रो गर्नुभएको छ, तपाईँले भित्र पनि राम्रै गर्नुहुन्छ होला भन्ने मलाई विश्वास पनि छ। हामी अब भित्र पनि जान्छौँ। त्यहाँ चाहिँ मेन कुरो भित्र चलाउँदा चाहिँ गाडीलाई हामीले एकदमै कन्ट्रोलिङ गर्न पर्ने हुन्छ क्या, एकदमै स्लो। यो बाटोमा सर्र कुदाएको जस्तो हुँदैन, गाडीलाई एकदमै स्लो गर्न सकियो भने ट्रायललाई एकदम राम्रो हुन्छ, छिटो इम्प्रुभ हुन्छ।
हामीले त्यहाँ आठमा त सुरुमा सबै क्लोजले कन्ट्रोल गर्ने होइन,
हजुर एकदमै हामीले 8मा हामीले एक्सिलेटर लिने भनेको चाहिँ उकालो जाँदा मात्रै हो, अनि नत्र उहाँलाई राम्रै कन्फिडेन्ट आइरहेको छ बाटोमा।
उकालो मात्र।
अब भित्र कस्तो गर्नुहुँदो रहेछ आज एक राउन्ड हानेर अब हामी भित्र ट्रायलको लागि नि हेर्छौँ उहाँलाई। अनि विशेष फोकस चाहिँ हामीले सुरुमा ट्रायललाई नै गर्छौँ। अनि लाइसेन्स निकालिसकेपछि नै हामीले फेरि रोडमा पनि सिकाउँछौँ, मेन रोडतिर अझ कन्फिडेन्टको लागि। लाइसेन्स हुँदैमा फुल कन्फिडेन्ट हुन्छ भन्ने हुँदैन। हामीले अनि मेन रोडमा नि हामीले सिकाउने गर्छौँ। त्यही हो गाइस। उहाँले पहिलो दिन 8 कस्तो घुमाउनुहुन्छ हेरौँ। ऊ त्यो पोललाई हेर्दै नजिकबाट लानुहोस् है त। अब त्यो अर्को पोललाई, त्यो कोनलाई नजिक नजिकबाट लानु पऱ्यो। यो पोलको ग्याप धेरै भयो भने उतापट्टि खोल्ने, नत्र पुरै लक गरिरहने स्टेरिङलाई। फेरि क्लचले मात्रै गुड्छ, क्लच मात्रै थोरै छोड्नुहोस्, अरू केही गर्नै पर्दैन। मेन क्लचलाई ब्यालेन्स गर्नुहोस्।
अब यहाँबाट ऊ त्यो पोललाई हेर्नुहोस्, त्यो पोललाई त्यसको नजिक जान खोज्नुहोस्, क्लच थिच्दै काट्नुहोस्, काट्नुहोस्, अझ काट्नुहोस्, अझ काट्नुहोस्, अझ घुमाउनु, अझ। ल, उहाँले एकदम कन्ट्रोलिङ गर्नुभएको छ गाडीलाई। यतिको क्लचले कन्ट्रोलिङ भयो भने आज पहिलो दिनमा मलाई भोलिबाट यहाँ एक्लै छोडेर म बाहिरबाट हेर्न मिल्छ। बाई बाई, यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला भन्दै सम्पूर्णलाई नमस्कार अनि बाई बाई, छड्के सलाम।